यहाँहरू सबैजनालाई जय मसीह। अनि आज फेरि तपाईँहरूको बिचमा एउटा सानो उत्साहको वचन लिएर म आएको छु। गएको हप्तामा हामीले विचार गर्दै थियौँ, सिक्दै थियौँ, पवित्र आत्माले हाम्रो जीवनमा गर्नुहुने कार्यहरूलाई हामीले हेर्दै थियौँ। अनि आज त्यसकै कन्टिन्युएसनमा अर्को एउटा पोइन्ट म यहाँहरूको बिचमा ल्याउन चाहन्छु छोटो समयमा। पवित्र आत्माको कामहरूमध्ये हाम्रो जीवनमा उहाँले है, the Holy Spirit empowers us to be witness of Jesus Christ. ख्रिस्टको साक्षी हुनको निम्ति चाहिँ उहाँले हामीलाई एम्पावर गर्नुहुन्छ। प्रेरित 1:8मा येशूले भन्नुभयो कि तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ अनि तिमीहरू मेरो साक्षी बन्नेछौ, यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिमसम्म मेरो साक्षी बन्नेछौ भन्ने उहाँले भन्नुभएको छ। अनि पवित्र आत्मा आज हामीमा बास गर्नुभएको हामीलाई एम्पावर गर्नको निम्ति, ताकि हामी एकदम बोल्डली, साहसिलो भएर प्रभुको सुसमाचारलाई हामी प्रोक्लेम गर्न सकौँ। हामीलाई थाहा छ, प्रेरितको पुस्तकमा चेलाहरू जब पवित्र आत्माद्वारा एम्पावर्ड भए, उनीहरू हरेक ठाउँमा गएर उनीहरूले येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरा साहसको साथमा उनीहरूले त्यसलाई घोषणा गरेको हामी देख्छौँ। त्योभन्दा अगाडि प्रेरितहरूको जीवन कता कता येशूको नाउँलाई खुलेआम प्रचार गर्नलाई डराउने अनि असजिलो मान्ने, कतिचोटि म येशूलाई चिन्दिनँ भनेर इन्कार पनि गर्ने परिस्थिति थियो भने, जब आत्माले उनीहरू चाहिँ भरिपूर्ण भए, उनीहरू शक्तिशाली भए, उनीहरूले धेरै कामहरू गरे। त्यो मध्ये एउटा प्रमुख काम हो, तिनीहरूले येशूलाई प्रोक्लेम गरे है, येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरा उनीहरूले मानिसहरूको बिचमा गएर गवाई दिए। अनि हुन पाएको तपाईँ र म पनि आज त्यही प्रतिज्ञाको हकदारहरू हौँ। पवित्र आत्मा हामीमा हुनुहुन्छ, हामीलाई उहाँले सामर्थ्य र शक्ति दिनुहुन्छ, हामीलाई उहाँले अझै वचनको इन्साइट्सहरू, रेभुलेसनहरू दिनुहुन्छ, ताकि हामी यो कुरा प्रोक्लेम गर्न सकौँ कि येशू ख्रिस्ट को हुनुहुन्छ, उहाँ सारा मानव जातिको मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा हाम्रो मानिसहरूलाई हामी त्यो कुरा साक्षी बन्न सकौँ। अनि प्रभुले हामी सबैलाई यो साक्षी बन्ने कार्यको निम्ति अझै उहाँको आत्माद्वारा हामीलाई सशक्तिकरण गरेर चलाउनु भएको होस्। धन्यवाद। May the Lord bless you all.